सबैभन्दा पहिला यहाँहरूलाई म सलाम व्यक्त गर्न चाहन्छु कि यो देशको भूमि कसैले जोगाएको छ भने सीमामा बस्ने तपाईहरूले जोगाउनु भएको छ। यो देशको भूमि कसैले संरक्षण गरेको छ भने तपाईहरू सीमामा बस्ने महाकालीको वारी दोधारा चाँदनीमा बस्ने आम नागरिक तपाईहरूले यो देशको भूमि रक्षा गरिरहनु भएको छ। म अघिल्लो चोटि आउँदा पनि यहाँ यस्तै एउटा घटना भएको थियो। पारिपट्टिबाट आएर केही गुण्डाहरूले पसल तोडफोड गरेका थिए। नियमित जस्तो गतिविधिहरू, यस्ता कुकृत्यहरू यो भूमिमा भइरहन्छ, तर त्यस्ता हरेक गतिविधिहरूमा मुकाबिला गरेर दक्षिणी छिमेकीको थिचो मिचो सहेर यो देशको भूमिलाई एक इन्ची पनि तलमाथि गर्न नदिएर आफ्नो दृढता, यो देशको स्वाभिमान जोगाइरहनुहुने महाकाली वारीका तपाईहरूलाई त्यस कारणले मैले सलाम गरेको हुँ। हामी विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उपस्थित भएका हौँ। तपाईहरूलाई लाग्यो होला आज राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आउँदैछन्। नेताहरू भन्ने बित्तिकै हाम्रो दिमागमा अलि ठुलो पेट भएको, अलि हट्टाकट्टा, दौरा सुरुवाल लगाएको, ज्वारीकोट लगाएको मान्छेहरू आउँछन् होला कि नेताहरू भनेकै त्यस्तो चित्र हाम्रो दिमागमा परेको छ। तर तपाईहरूले देख्दा यी केटाकेटीहरू आए भन्ने जस्तो लाग्यो होला। हो, हामी उमेरका हिसाबले केटाकेटी नै छौँ। तपाईहरूले हिजो देखेको जस्तो नेताहरूको आकृति हामीसँग छैन, तर हामीसँग एउटा इमान्दार प्रयत्न छ कि यो देश बुढाहरूले परिवर्तन गर्न सकेनन्। यो देशमा बुढाहरूलाई हामी नागरिकले कर तिरेर निरन्तर पालिरहनु मात्रै पर्यो, तर तिनले हामी चाँदनी दोधारावासीको भावनाको प्रतिनिधित्व कहिल्यै पनि गर्न सकेनन्। त्यसकारणले यो उमेरको कुरा होइन, यो योजनाको कुरा हो, यो दृढताको कुरा हो र यो देशलाई परिवर्तन गर्ने कुरा हो। हिजो हामीले जसलाई नेता बनायौं तिनीहरूले हाम्रो सपनामाथि सधैँ कुठाराघात मात्रै गरे। यो देशका नागरिकको चाहना, इच्छा, आकांक्षा कहिले पनि बुझेनन्। बुझे त केवल आफ्नो कुर्सी मात्रै। आफ्नो कुर्सी मात्रै बुझ्दाखेरि, आफ्नो कुर्सी मात्रै सुरक्षित गर्ने प्रपञ्चमा लागिरहँदाखेरि यो देश निकै पछाडि पर्यो। यो देश किन पछाडि पर्यो भन्दा सधैँ कुर्सीको मात्रै खेल भयो। आम नागरिकको इच्छा चाहना सम्बोधन गर्ने प्रयत्न नै भएन, प्रयास नै भएन। आम नागरिकका समस्या के हो भनेर सम्बोधन गर्ने, त्यस उप छलफल गर्ने, विचार विमर्श गर्ने प्रयास नै भएन। हुन त हामीले धेरै व्यवस्थाहरू परिवर्तन गर्यौं। पञ्चायत हाम्रै पालामा फालियो, गणतन्त्र आयो, लोकतन्त्र आयो, के के तन्त्र आयो, तर आम नागरिकले सोचेको जस्तो, बुझेको जस्तो तन्त्र आएन। यदि यो देशमा आम नागरिकले चाहेको जस्तो स्थिति हुन्थ्यो भने नेता र जनता बीच यति धेरै विभेद हुँदैन थियो। तपाईहरूले नै निर्वाचित गरेर पठाउनु भएको, तपाईहरूले नै निर्वाचित गरेर पठाएर अहिले गृहमन्त्री बनेको रमेश लेखक दिनको 50 लाख कमाउँदा रहेछन्। हेर्नुहोस्, दिनको 50 लाख। तर चाँदनी दोधारावासीहरूलाई दिनको 50,000 होइन, रुपियाँ रुपियाँ कमाउने उपाय छैन। नेताहरू दिनको 50 लाख कमाउने, तर आम नागरिक, आम जनता 50 रुपियाँ कमाउन सक्ने परिस्थिति निर्माण नगर्ने यो व्यवस्था, यो संरचना, यी नेताहरू यिनीहरूबाट यो देशलाई मुक्त गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। हामीलाई थाहा छ यो देशमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले योगदान गर्नुभयो होला, त्यसको फाइदा हामीले पनि लिइरहेका छौँ, आम नागरिकको रूपमा लिइरहेका छौँ। तर व्यवस्था परिवर्तन गरेर मात्रै पनि आम नागरिकको अवस्था परिवर्तन गर्न सकिँदो रहेनछ भन्ने पछिल्ला 36 वर्षमा स्पष्ट भयो। त्यसकारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्दा नै भनेका हौँ, व्यवस्था भित्र रहेर अवस्था परिवर्तन गर्छौँ। हामी आम नागरिकका पक्षमा बोल्छौँ, आम नागरिकका पक्षमा उहाँहरूले विश्वास गरेर त्यो जिम्मेवारी दिनुभयो भने आम नागरिकका पक्षमा, आम जनताका पक्षमा, शोषित पीडित नागरिकहरूका पक्षमा नीति कार्यक्रम योजनाहरू ल्याएर उहाँहरूका पक्षमा उहाँहरूको जीवन सुधारका लागि, अवस्था परिवर्तनका लागि योगदान गर्छौं भनेर राजनीतिमा आएका थियौं। राजनीतिमा आएर हामीले बतायौं पनि यही कि यो देश यो अवस्थामा रहनुको कारण तिमीहरू हौ, पुराना दलहरू हौ, पुराना दलका तिमीहरू 4-5 जना, 6-8 जना टाउकेहरू हौ, तिमीहरूका कारणले अब यो देश परिवर्तन हुन सक्दैन भनेर हामीले हाक्का हाकी तिनलाई सडकबाट भन्यौं, संसदबाट भन्यौं। तिमीहरूका कारण अब यो देश परिवर्तन हुन सक्दैन, तिमीहरूले आम नागरिकको, आम जनताको इच्छा चाहना सम्बोधन गर्न सक्दैनौ, तिमीहरू कुर्सीको मोहबाट उम्किन सक्दैनौ, तिमीहरूले यो भ्रष्टाचार नियन्त्रण गर्न सक्दैनौ, सुशासन दिन सक्दैनौ। आम नागरिकलाई तिमीहरूले यो निराशाबाट आशाको संचार गर्न सक्दैनौ। त्यसैले तिमीहरूका विरुद्ध हामी आयौं भनेर हामी छाती ठोकेर आएका हौं। तिमीहरूलाई जनताकै बलले नाङ्गे झार पारेर, तिमीहरूलाई जनताकै बलले अभिमतले, भोटले तिमीहरूलाई सिद्ध्याउँछौ भनेर हाक्का हाकी भनेर आएका हौं। त्यसकारणले हाम्रो आग्रह अब त्यो बेला आएको छ। एउटा नागरिकका रूपमा, मतदाताका रूपमा सोचौँ त एकचोटि हामीले कतिचोटि गल्ती गर्यौं। आज 82 सालमा आएर कंग्रेस एमाले माओवादीहरू असान्दर्भिक भए, यिनीहरूले गर्न सक्दैनन् भनेर प्रमाणित भएको आज 82 सालमा हो, आजको मितिमा हो? होइन। कंग्रेसले गर्न सक्दैन भन्ने कुरा 49-50 सालमै प्रमाणित भइसकेको थियो, जब 49 सालमा उसले बहुमत ल्यायो, तर जनताको पक्षमा गरेन। एमाले गर्न सक्दैन भन्ने कुरा 55-56 सालमै प्रमाणित भइसकेको थियो। माओवादीले गर्न सक्दैन भन्ने कुरा पनि 64 पछिको निर्वाचनले प्रमाणित गरिदियो। आम जनताले पटक पटक ती दललाई विश्वास गरेकै हुन्। आम जनताले पटक पटक विश्वास गरेर ती मार्फत परिवर्तन हुन्छ कि भनेर त्यो विश्वास, आफ्नो मन र मतको विश्वास दिएका हुन्। तर उनीहरूले हामी शोषित पीडित जनताका पक्षमा गरेनन्। यदि गर्थे भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना जरुरी थिएन। यदि पुरानै दलहरूले आम नागरिकको इच्छा चाहना सम्बोधन गर्थे, देशलाई विकासको गतिमा लैजान्थे, भ्रष्टाचार नियन्त्रण गर्थे, सुशासन दिन्थे, आम नागरिकको भावना बुझ्थे भने राष्ट्रिय स्वतन्त्र पार्टी आउनै पर्दैन थियो, किनकि उनीहरूले राम्रो गरिरहेका हुन्थे। यो देशमा राम्रो जसले गरे पनि हुन्छ, यो देशमा राम्रो जसले गरे पनि हुन्छ, जसले राम्रो गर्छ उसलाई आम नागरिकले विश्वास गर्ने नै हो। तिनीहरूले राम्रो गरेनन्, त्यसकारणले तिनलाई विश्वास गर्नु हुँदैन। अब पनि यदि हामीले बेलैमा मत सच्याएको भए, बेलैमा मत सच्याएको भएर निरन्तर एउटैलाई अथवा तिनटैलाई पालै पालो विश्वास नदिएको भए आज ती पुराना दलहरू कंग्रेस एमाले माओवादीहरू कहाँ पुगिसक्थे, महाकालीले बगाएर उनीहरूलाई कहाँ पुर्याइसकेको हुन्थ्यो। तर हामीले उनीहरूलाई विश्वास गरिरह्यौँ, त्यसको प्रतिफल आज हामी आफैले भोगिरहेका छौँ। त्यसको प्रतिफल, त्यसको परिणाम आज आफैले भोगेर ती दलहरूले खराब गरे भनेर हामी धारे हात लगाइरहेका छौँ तिनीहरूलाई। त्यसकारणले कुनै न कुनै कोणबाट यो गल्ती हामीले निरन्तर गर्दै आएका छौँ मतदाताका रूपमा। हिजो नै हामीले हाम्रो गल्ती सच्याउन सकेको भए आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि असान्दर्भिक भइसक्ने थियो होला, हुन सक्थ्यो। पहिले स्थापना भएर असान्दर्भिक भइसक्ने परिस्थिति बनिसक्थ्यो होला। घन्टीको ठाउँमा आज शङ्ख घण्टा बोकेर अरू नै कोही आइसक्ने परिस्थिति बन्थ्यो होला। तर हामीले हिजो जुन बेलामा सही निर्णय गर्न पर्थ्यो त्यो बेला गर्न सकेनौँ, गरेनौँ। हामी विविध कारणले पुरानै दलहरूलाई रोज्यौँ र त्यो रोज्नुको परिणाम आज हामी भोगिरहेका छौँ। अब मेरो आग्रह, ती असफल भइरहेका दलहरूलाई फेरि पनि हामी त्यही सत्ताका लागि, उनीहरूको कुर्सी सुरक्षित गर्नका लागि पठाइरहने कि आफ्नो विश्वासलाई परिवर्तन गर्ने, मतलाई परिवर्तन गर्ने र मनलाई परिवर्तन गर्ने भनेर निर्णय गर्नुपर्ने बेला आएको छ। यति चाँडै यसले भोट किन माग्यो भन्नुहोला, चुनावको साइसुई केही पनि छैन तर भोट माग्यो भनेर मलाई गाली नगर्नुहोस्, किनकि निर्णय गर्न समय लाग्छ। आजदेखि हामीले सोच्न थालेनौँ भने भोलि हुलमुलमा हिजो जे भएको थियो त्यस्तै हुन सक्छ। हिजो हुलमुलमा हामीले ककललाई छान्यौँ, ककललाई छान्यौँ, सहीलाई छान्यौँ कि गलतलाई छान्यौँ, हामीले मेसो नै पाएनौँ। आजदेखि यहाँहरूले विचार गरेर, निर्णय गरेर मन र मत दुवै परिवर्तन गरिदिनु भयो भने अब पुरानाहरूको दिन साँच्चीकै वैधानिक रूपमा सिद्धिन्छ। आम नागरिकले तिनको अस्तित्वलाई अथवा हामी मतदाताले तिनको अस्तित्वलाई सधैँका लागि सिद्धाइदिनु पर्ने स्थितिमा हामी आइसकेका छौँ। त्यसकारणले आजैदेखि परिवर्तनको पक्षमा, नयाँ दलको पक्षमा, नयाँ अनुहारका पक्षमा यहाँहरूले निर्णय गर्नुहोस् भन्ने मेरो व्यक्तिगत आग्रह हो र पार्टीको आग्रह पनि त्यही हो। त्यही सन्देश बोकेर हामी यहाँहरूका बीचमा आएका हौँ। तर सन्दर्भ अलि फरक छ। सन्देश त्यही हो तर सन्दर्भ अलि फरक छ। फरक के अर्थमा छ भने जब राष्ट्रिय स्वतन्त्र पार्टीले यी पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न थाल्यो, ढ्याङ्ग्रो ठोक्ने वातावरण बनाउन थाल्यो, त्यस विरुद्ध पुराना राजनीतिक दलहरूले हामी विरुद्ध षड्यन्त्र गरे र षड्यन्त्रको शिकार हाम्रा श्रद्धेय सभापति रवि लामिछाने पर्नुभयो। त्यो षड्यन्त्रको शिकारका कारण यति बेला रवि लामिछाने श्रद्धेय सभापति थुनुवाका रूपमा कारागारमा हुनुहुन्छ। विभिन्न झुटा मुद्दाहरू लगाइए, एउटा मात्रै होइन, तीन तीनवटा मुद्दा लगाइए, एउटा मात्रै अदालतमा होइन, पाँच पाँचवटा अदालतमा मुद्दा लगाइए, ताकि एउटा अदालतले निर्णय दिए पनि अर्को अदालतको मुद्दा बाँकी रहोस्, अर्कोले दिए पनि अर्कोले बाँकी रहोस्, उसलाई निरन्तर थुनिरहन पाइयोस् भन्ने नियतका साथ यदि मुद्दै लाउनु थियो भने एउटै मात्रै अदालतमा लगाउँदा पनि काफी हुन्थ्यो, तर मुद्दा मात्रै लगाएर पुगेन, निरन्तर उसलाई थुनिरहन पर्ने वातावरण बनाउन सकियोस् भनेर एकपछि अर्को, अर्कोपछि अर्को अदालतहरूमा मुद्दा लगाइयो र मुद्दा लगाएर उहाँलाई यति बेला थुनिएको छ। हामीले सुरुवातदेखि भन्दै आएका हौँ, रवि लामिछानेले यो देशमा पार्टी नखोलेको भए, उसको पार्टीले पुराना दलहरूको 12 लाख, करिब 12 लाख मत नल्याएको भए, ल्याएर पनि संसदमा गएर चुप्पो लागेर अहिले भएका अरू दलका सांसदहरू जस्तै चुप्पो लागेर बस्दिएको भए, उनीहरू विरुद्ध धावा नबोलेको भए यो परिस्थिति आउँदैन थियो, यो परिस्थिति आउँदैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व सभापति विरुद्ध यो प्रपञ्च रचिँदैन थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले हाक्का हाकी भन्यो, तिमीहरूलाई हामी खत्तम पार्छौँ, जनमतको बलले खत्तम पार्छौँ, पखौला आउने चुनाव त आउन देऊ, हामी देखाउँछौँ भनेर स्पष्ट साथ चुनौती दिएपछि उनीहरूले हामीलाई सकाउन, हामीलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकाउने षड्यन्त्र गरे। त्यही षड्यन्त्रको शिकार आज हामी भएका छौँ। तर यो अस्थायी हो, यो तत्कालका लागि हो। षड्यन्त्र सधैँका लागि सफल हुँदैन, षड्यन्त्र सधैँका लागि सफल हुँदैन। यो आन्दोलन, यो लडाईँ हामी कानुनी रूपमा एक दिन जित्छौँ, राजनीतिक रूपमा त हामीले जितिसकेका छौँ, राजनीतिक रूपमा त हामीले जितिसकेका छौँ। जति जति हाम्रा सभापति अथवा हामी विरुद्ध मोर्चाबन्दी हुन्छ, तति त्यति आम नागरिकले हाम्रो पक्षमा मत दिइरहनु भएको छ, मन दिइरहनु भएको छ, विश्वास दिइरहनु भएको छ। यही हस्ताक्षर अभियानमा पनि 34-35 लाख नागरिकले हस्ताक्षर गर्नु भनेको कति गाह्रो काम हो हेर्नुहोस् त। हामी एउटा कागजमा हस्ताक्षर गर्न पर्यो भने पनि कति विचार गरेर गर्छौँ, कतिचोटि पढेर गर्छौँ, औँठा छाप लगाउनु अगाडि हामी कतिचोटि सोध्छौँ। देख्दाखेरि एउटा मान्छेले फुत्ता आएर हस्ताक्षर गरिदियो भने जस्तो लाग्छ, तर त्यो हस्ताक्षर गर्नका लागि उसले कहिलेदेखि निर्णय गरेर आएको हुन्छ, कति लामो समय उसले लगाएको हुन्छ, अनि मात्रै आएर उसले हस्ताक्षर गर्छ। त्यसकारणले यो हस्ताक्षर मात्रै होइन, यो आम नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सभापतिमाथि व्यक्त गरेको विश्वास हो। विश्वास, यो विश्वास नै राजनीतिक रूपमा हाम्रो जितको उदाहरण हो, प्रमाण हो। तर कानुनी रूपमा पनि हामी यो लडाईँ जित्छौँ। एक दिन भनेको छिट्टै हामी कानुनी रूपमा सबै मुद्दाहरूलाई किनारा लगाएर तपाईहरूका बीचमा सभापतिलाई यही मञ्चमा लिएर आउनेछौँ, यही मञ्चमा, ताकि हरेक षड्यन्त्रहरू असफल पार्न राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेतृत्व नेताहरू, त्योभन्दा पनि बढी आम नागरिकहरू सक्षम हुनुहुनेछ र उहाँहरूको तागतले, उहाँहरूको बलले, उहाँहरूको विश्वासले त्यो तागत राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति र त्यसका अरू नेतृत्वहरूको सामूहिक प्रयत्नले हामी राजनीतिक र कानुनी दुवै मुद्दा, दुवै अभियानमा सफल हुनेछौँ भन्ने विश्वास यहाँहरूका बीच व्यक्त गर्न चाहन्छु। हामीले हस्ताक्षर अभियान लिएर आउनुको अर्थ के हो भने हाम्रो मात्रै आवाज सुनिएन, हाम्रो मात्रै आवाज सुनिएन। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा हामी निरन्तर हामी माथि राजनीतिक प्रतिशोध भयो भनेर बोलिरहेका थियौं, तर हाम्रो मात्रै आवाज कसैले सुनेन। त्यसैले हाम्रो आवाजमा आम नागरिकको, जनताको आवाज थपिनुपर्छ। आम नागरिकले खबरदारी गरेपछि, आम नागरिक उठेपछि यो देशमा कस्ता कस्ता शासकहरूले धुलो चाटेका छन् भने, आम नागरिक उठ्दाखेरि यो देशमा कस्ता कस्ता निरङ्कुशहरूले धुलो चाटेका छन् भने यिनीहरू केही होइनन्। त्यसकारण तपाईँहरू उठ्नुहोस्, उठ्नुपर्छ भन्नका लागि तपाईँहरूको बीचमा हामी आएका हौँ। यदि आज रवि लामिछानेलाई यो पर्यो भनेर चुप्पो लाग्ने हो भने भोलि तपाईँको छोरालाई पर्छ, भाइलाई पर्छ, दिदीलाई पर्छ, बहिनीलाई पर्छ, आमालाई पर्छ, बुबालाई पर्छ। शक्तिको आडमा झुटा मुद्दा लगाउने अभ्यास अथवा प्रवृत्ति मौलाउँदै गयो भने त्यसले हामी सबैलाई सक्छ। त्यस कारणले हाम्रो आग्रह यो राजनीतिक विषय भएका कारणले।
स्वतन्त्र पार्टी अहिले एउटा अभियानका साथ आम नागरिक बीच पुगिरहेको छ। यसलाई हामीले रवि लामिछाने, हाम्रा श्रद्धेय सभापति रवि लामिछाने विरुद्ध भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान नामाकरण गरेका छौँ। काफी प्रश्नहरू पनि होलान् तपाईँहरूको बीचमा हामीप्रति, त्यसको हामी फेरि जे प्रक्रिया अन्तर्गत यो अगाडि बढ्नु पर्थ्यो, संसदको छानबिन समितिले जुन प्रक्रिया अन्तर्गत यसलाई अगाडि बढाउन सिफारिस गरेको थियो, प्रचलित कानुन अनुसार भनेको विषयलाई राजनीतिक रङ दिएर किन भयो, कसरी भयो, के के कारण हो भन्ने बारे यही अपिलमा पनि 1 देखि 7 यो परिस्थिति, यसको मूल परिस्थिति आउनुको कारण बारेमा एक मिनटमा मात्रै भन्छु। जब राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको करिब थप लर्कार्न के थाल्यो भने यो परिस्थिति, देशको यो परिस्थिति आउनु, देशमा अव्यवस्था हुनु, देशमा सुशासन कमजोर हुनु, देशमा भ्रष्टाचार बढ्नु, आम नागरिकका अपेक्षाहरू एकपछि अर्को गर्दै त्यो चाहिँ निराशामा परिणत हुनुको मूल कारण हिजो मत खोसेर आएको शक्तिले संसदमा आएर के भन्यो भने यो परिस्थिति ल्याउन जिम्मेवार तिमीहरू छौ भनेर तथ्यगत चित्रहरू आम नागरिकका बीचमा मात्र होइन, संसदमा पनि रेकर्ड गराउन थाल्यो। सरकारमा छोटो समयमा गएपछि ती विरुद्ध जे यो देशका समस्याहरू हुन् ती विरुद्ध एकपछि अर्को परिणाम दियो। म भन्न सक्दिनँ परिणाम दिने अवस्थामा त हामी पुग्नै पाएनौँ। परिणाम दिने सङ्केतहरू जब संसद मार्फत र सरकार मार्फत परिणाम दिने सङ्केत के देखाउन खोजेको थियो, परिणाम दियो होइन, दिने सङ्केत के देखाउन खोजेको थियो, त्यस विरुद्ध उहाँहरूले षड्यन्त्र गर्नुभयो। त्यो सरकार ढल्यो। त्यो सरकार के कारणले ढल्यो भन्ने बारेमा म काफी चर्चा गरिरहन्न, धेरै यतादेखि चर्चा भइरहेको छ। त्यो परिस्थितिका कारण राजनीतिक दलहरूले हाम्रो उदयलाई नै स्वाभाविक रूपमा मानिरहेका थिएनन्, जसलाई हामी मूलधारका राजनीतिक भन्छौँ, दल भन्छौँ, पुराना राजनीतिक दल भन्छौँ। उनीहरूले हाम्रो उदयलाई नै स्वाभाविक रूपमा मानिरहेका थिएनन्, उदयपछि हाम्रो जबरजस्त उपस्थितिलाई नै स्वाभाविक रूपमा मानिरहेका थिएनन्। उहाँहरूलाई एक चरणमा गएपछि के लाग्यो, रवि लामिछानेलाई सक्न पाएदेखि हामी विरुद्ध आइरहेको चुनौतीलाई सक्न सकिन्छ भन्ने दृष्टिकोणबाट उहाँहरू अभिप्रेरित हुनुभयो। उहाँहरूको नियत त्यतातर्फ केन्द्रित भयो। त्यसकारणले रवि लामिछानेलाई सक्ने उपयुक्त अवसरको खोजी निरन्तर भइरहेको थियो। त्यो अवसरलाई यदि रवि लामिछाने सहकारी ठगै हो भन्ने उहाँहरूलाई लाग्थ्यो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदा नै उहाँहरूले यो मुद्दालाई प्रधान रूपमा उठाउनुहुन्थ्यो, उठाएर आम नागरिकलाई भन्नुहुन्थ्यो, आह्वान गर्नुहुन्थ्यो कि एउटा ठगले स्थापना गरेको पार्टीमा नलाग्नुहोस् भनेर। यदि उहाँहरूको आरोप राजनीति प्रेरित हुँदैन थियो भने त्यो सुरुमै आउँथ्यो। रास्वपा संसदमा उपस्थित हुने बित्तिकै उहाँहरूले यो मुद्दा उठाउनुहुन्थ्यो। रास्वपा सरकारमा जाने बित्तिकै यो मुद्दा किन उठाइयो भन्ने कुराको आधार मैले अलिकति दिएँ। त्यसकारणले यो कानुनी भन्दा राजनीतिक विषय बढी हो कि यो मुद्दालाई कसले प्रधानतापूर्वक उठायो भन्ने विषयमा पनि अलिकति जाउँ। युवा भन्ने नेताहरूले यो विषयलाई प्रधानताका साथ उठाउनु भयो। किन उठाउनु भयो?
युवा भन्नेहरूबाटै किन यो विषयको उठान भयो कि अब राजनीतिमा युवाका नाममा हाम्रो यो मैदानमा अरू युवाहरू आए, रवि लामिछाने सहितका युवाहरू आए, त्यसकारणले उनीहरू आउँदाखेरि अब हाम्रो खेल्ने मैदान साँगुरो हुने भयो, हाम्रो मैदानलाई कमजोर बनाउने भए भनेर यो मुद्दाको उठान विशेष त युवाहरू मार्फतै गराइयो, ताकि एउटा युवाले अर्को युवाको आलोचना गरोस् र मुद्दालाई प्रधानता बनाओस् भनेर युवाकै प्रयोग गरियो यो मुद्दाको उठानमा। तपाईहरुलाई थाहा छ युवा भन्ने नेताहरूले संसदमा के अभिव्यक्ति दिनुभयो, एउटा कागज देखाएर के के गर्नुभयो, म त्यतातिर जान्न, व्यक्तिगत रूपमा आक्षेप लगाउने अथवा व्यक्तिगत रूपमा प्रतिटिप्पणी गर्नु त्यति स्वाभाविक त हुँदैन, तर पनि हिजो उहाँहरूले जे जे भनेर यो विषयको उठान गर्नुभएको थियो, आफ्नो मैदान सुरक्षित होस् र मैदानमा चुनौती दिन आएका व्यक्तिहरू विरुद्ध एउटा सशक्त रूपमा आउन सकियोस् भनेर यो मुद्दा उठाउनु भएको थियो। त्यसकारणले यो राजनीति प्रेरित मुद्दा हो भनेर हामीले डे वानदेखि नै भनेका हौँ। त्यत्तिकै यो कानुनी मात्रै मुद्दा हुन्थ्यो भने हामी कानुन अन्तर्गत नै यसको लडाईँ लडिरहेका थियौँ, लड्छौँ, अझै लड्छौँ। कानुनले दिएका सबै अधिकारहरू हामी प्रयोग गरिरहेका छौँ एकातिर, किनकि कानुनी पाटोबाट उम्किन सक्ने ठाउँ हुँदैन भनेको त्यसको प्रतिरक्षा कानुनी राजनीति प्रेरित हुँदा हुँदै पनि कानुनी रूपबाट हामीले यसको प्रतिरक्षा गरिरहेका छौँ। तर त्यो मुद्दा कानुनी भन्दा राजनीतिक बढी भएका कारणले यो राजनीतिक विषय हो। त्यसकारणले राजनीतिक विषय आम नागरिकका बीचमा पुर्याउनु पर्छ। कानुनी पाटोको प्रतिरक्षा, कानुनी लडाईँको प्रतिरक्षा त हामी अदालतबाट गरिरहेका छौँ, गर्छौँ, अन्तिम अवस्थासम्म गरिरहन्छौँ। तर यो कानुनी भन्दा पनि राजनीतिक विषय बढी भएका कारणले राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी यसको मूल नेतृत्व विरुद्ध बदनियतपूर्ण षड्यन्त्र, राजनीतिक विषयहरूलाई के के छन् त ती प्रहार, कसरी एउटा धेरैले वैकल्पिक भन्नुहुन्छ, म चाहिँ निर्विकल्पको राजनीति भन्छु। निर्विकल्पको राजनीतिका रूपमा उदाउँदै गएको शक्तिलाई निस्तेज पार्न भइरहेका षड्यन्त्रहरू आम नागरिक बीच पुर्याउन पर्छ भनेर हामीले यो अभियान आम नागरिकका बीचमा लिएर आएका हौँ। यो असार 7 यता हामी निरन्तर आम नागरिकका बीचमा पुगिरहेका छौँ। आम नागरिकले अत्यन्तै उत्साहप्रद रूपमा यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यो व्यक्तिगत रूपमा रवि लामिछानेप्रतिको ऐक्यबद्धता, संस्थागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको ऐक्यबद्धता हुँदै हो। त्योभन्दा सँगसँगै यो निर्विकल्प राजनीतिक धारप्रतिको ऐक्यबद्धता पनि हो। यो निर्विकल्प राजनीतिक धारप्रतिको ऐक्यबद्धता पनि हो। त्यसकारणले आम नागरिकले मूल धारका राजनीतिक दलहरूले खडा गरेको विकृति, विसङ्गति, उहाँहरूको बदनियत विरुद्ध ऐक्यबद्धता मात्रै होइन, गतिलो जवाफ दिइरहनु भएको छ यो अभियान मार्फत। धेरैले यो अभियान अदालतप्रति लक्षित भयो, कहाँप्रति लक्षित भयो भनिरहनु भएको छ। यो अभियान कसैप्रति लक्षित छैन। यो अभियान लक्षित छ त रास्वपाप्रति, रास्वपाको सशक्तिकरणप्रति, रास्वपाका मुद्दाहरूप्रति, रास्वपाको आम नागरिकहरू बीच पुग्ने एउटा अभियानप्रति मात्रै लक्षित छ। धेरैले भन्नुहुन्छ लोकतन्त्रमाथि, लोकतन्त्रमा यस्तो हुन्छ, विधिको शासनमा के हुन्छ, कानुनी राजमा यस्तो हुन्छ भन्नुहुन्छ। उहाँहरू लोकतन्त्रको ठेकदार त हुनुहोला, तर लोकतन्त्रको ठेकदारहरूले बुझ्न के पर्छ भने लोकतन्त्रमा जनता बीच जानु अपराध हो। उहाँले त अपराधका रूपमा चित्रित गरिरहनु भएको छ। एउटा राजनीतिक दल आफ्ना मुद्दा लिएर जनता बीच जानु अलोकतान्त्रिक हुन्छ? हामी त जनता बीच हाम्रा मुद्दा लिएर गएका हौँ। यो मुद्दा कसै विरुद्ध लक्षित छैन, मैले भनिसकेँ, दोहोऱ्याएर तेह्र्याएर भने यो हाम्रा समस्या, हामीमाथि भएको प्रतिशोध, हामीमाथि भएको षड्यन्त्र, हामीमाथि भएको बदनियतपूर्ण गतिविधिबारे आम नागरिकलाई सचेत गराउने, उहाँहरूलाई जानकारी दिने, ताकि निर्विकल्पका रूपमा आइरहेको राजनीतिक शक्तिलाई कमजोर बनाउन भइरहेको षड्यन्त्र विरुद्ध यहाँहरू सचेत भइदिनुहोस्, यहाँहरू बोलिदिनुहोस् भनेर आम नागरिकका बीच हामी पुगेका हौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेसँग मात्रै केन्द्रित छैन यो अभियान। यो भनेको निर्विकल्प रूपमा आउने राजनीतिक दलहरूलाई अगाडि बढ्ने वातावरण दिनुपर्छ। त्यो वातावरण निर्माणमा आम नागरिकले योगदान दिनुपर्छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा जसरी यसलाई बदनियतपूर्ण रूपमा दबाउन खोजिएको छ, एउटा आवरण चाहिँ कानुनी आवरण दिएर, तर राजनीतिक कुत्सित मनसाय आवरण चाहिँ कानुनी तर उद्देश्य राजनीति प्रेरित, जसरी एउटा राजनीतिक शक्तिलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी नियन्त्रण र सङ्कुचन गर्ने प्रयास भइरहेको छ, भोलि यस्तै अवस्था रहिरह्यो, यो अवस्थामा उनीहरू सफल भयो भने भोलि नयाँ आउनेहरूका लागि, नयाँ आउने दल, नयाँ आउने युवाहरू सबैका लागि यो परिस्थिति कठिन हुँदै जानेछ। त्यसकारणले आज राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको प्रहारमा आम नागरिक अथवा अन्य राजनीतिक दलहरू मौन बस्दा भोलि यस्तै प्रहार, बदनियतपूर्ण प्रहार नयाँ आउनेहरूलाई पनि हुन सक्छ। वैकल्पिक राजनीतिक दल भनेर आउने, समूह भनेर आउने अथवा एउटा शक्ति निर्माण गर्ने जुन प्रयास समूह व्यक्तिहरूले आफ्नो ठाउँबाट गरिरहनु भएको छ त्यस विरुद्ध पनि हुन सक्छ। त्यसकारणले यो हाम्रो मात्रै मुद्दा होइन, यो देशको प्रधान मुद्दा हो। आवरणमा रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी देखिए पनि हस्ताक्षर अभियान र रवि लामिछानेहरू किन आइरहेका छन्? यदि यो अभियान केही हुँदैन थियो भने यसरी प्रधानमन्त्रीकै स्तरबाट दिनदिनै टिप्पणी गरिरहनु पर्ने विषय हुँदैन थियो होला। संसदमा हेर्नुहोस्, सत्तारूढ दलका सांसदहरू एकपछि अर्को हाम्रै आलोचनामा केन्द्रित भइरहेका छन्। यदि यो विषय त्यति ठुलो हुँदैन थियो, हाम्रो अभियानले आम नागरिकलाई छुँदैन थियो भने उहाँहरू यसरी आत्तिरहनु पर्ने परिस्थिति थिएन। त्यसकारणले हामीले जुन राजनीतिक उद्देश्य प्रेरित अभियान हामीले सञ्चालन गरेका थियौँ, यो अभियानले कुनै न कुनै कोणबाट सन्देश त दिएको छ नै, कुनै न कुनै कोणबाट बलिया भन्ने दलहरू विरुद्ध पनि एउटा बुलन्द आवाज नागरिक स्तरबाट स्थापित हुँदैछ। त्यसकारणले यो अभियानलाई हामीले अझै तल्लो स्तरमा, तल्लो भनेको ओडा तह स्तरमा, घर घरमा, गाउँ गाउँमा पुर्याउनुपर्छ भनेर हामी यो अभियान लिएर देशव्यापी रूपमा हिँडेका छौँ। हामी कोशी र मधेस प्रदेश सकेर सुदूरपश्चिममा हिजोबाट सुरु गरेका छौँ। सुदूरपश्चिमका हिमाली बाहेकका जिल्लाहरू यसपटक पुग्छौँ, हिमाली जिल्लाहरूमा हामी फेरि आउँछौँ। सुदूरपश्चिमबाट कर्णाली, कर्णाली हुँदै लुम्बिनी हुँदै हामी यो अभियानलाई अगाडि बढाउने योजनामा छौँ, तय गरेका छौँ। र यो अभियानमा हामी हाम्रा साथीहरूबीच, घन्टे मित्रहरूबीच बढी अन्तर्क्रिया गर्छौँ ताकि यो अभियानलाई तल्लो स्तरसम्म कसरी प्रभावकारी रूपमा पुर्याउन सकिन्छ। आम नागरिकहरूको बीचमा भन्दा पनि हाम्रा पार्टीका मित्रहरूबीच जो कमिटीमा सङ्गठित हुनुहुन्छ, समितिमा सङ्गठित हुनुहुन्छ, उहाँहरूबीच यो अभियानको अहिलेसम्म भएको सफलता भन्नुहोस् अथवा कमजोरी भन्नुहोस्, के के छन्, यसको समीक्षा गर्दै यसलाई तल्लो स्तरसम्म अझ अझ प्रभावकारी रूपमा पुर्याउन के गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्दै आएका छौँ। यो अभियानको अहिलेका लागि उद्देश्य यति हो। अरू धेरै कोणबाट टिप्पणी गरिन्छ, तर अरू कोणबाट टिप्पणी गर्नेहरूका लागि हाम्रो जवाफ भनेको अभियानको सफलता मात्रै हो। हामी यो अभियानलाई सार्थक रूपमा, सफल रूपमा र राजनीतिक रूपमा दिनुपर्ने सन्देश दिने गरी अगाडि बढाउने प्रयत्नमा छौँ। मैले प्रारम्भमा यति धारणा राखेँ, बाँकी यहाँहरूको केही छ भने हामी यहाँ छौँ। यहाँका प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने त्यसलाई समाधान गर्ने प्रयत्न गर्नेछौँ।
आदरणीय सम्पूर्ण अग्रज पत्रकार बन्धुहरूमा मेरो नमस्कार। प्रमोद सरले असाध्यै परिपक्व रूपमा, असाध्यै समझदार डिप्लोमेटिक शैलीमा अभियानको विषयमा यसको औचित्यमाथि प्रकाश पारिसक्नु भएको छ। मेरो स्वभाव अलिकति त्यस खालको छैन। म तथ्यगत रूपमा केही कुराहरू संक्षिप्त रूपमा राख्न चाहन्छु। हुन त उहाँले राख्नुपर्ने जति जम्मै कुरा राखिसक्नु भएको छ। यो कानुनको आवरणमा अत्याचार भयो रवि लामिछानेमाथि भनेर, कानुनको दुरुपयोग भयो भनेर हामीले भन्दा नपत्याउने सुविधा होला, तर नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीले पनि यही कुरा किन भन्नुभयो? डाक्टर शेखर कोइरालाले यही कुरा किन भन्नुभयो? उहाँ काङ्ग्रेसबाट रासोपामा बसाइसरिसक्नु भएको त होइन। पुरञ्जन आचार्य, गान्धी पण्डित जस्ता विद्वानहरूले यही तथ्य बारम्बार दोहोऱ्याइरहनु भएको छ, जसको रासोपासँग कुनै प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध आजका मितिसम्म छैन। उहाँहरूले यही दोहोऱ्याइरहनु भएको छ कि रवि लामिछानेमाथि कानुनको आवरणमा अत्याचार भइरहेको छ, नलाग्नुपर्ने मुद्दा लागिरहेको छ, राजनीतिलाई कानुनको खोलभित्र बेरेर प्रतिशोध साधिएको छ भनेर यी विभूतिहरूले, विद्वानहरूले बारम्बार दोहोऱ्याइरहनु भएको छ। केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले न्यायाधीशलाई फोन गरेर रवि लामिछानेलाई जसरी पनि थुन्नु भन्नुभयो भनेर मैले भनेको होइन, कान्छाराम तामाङले भनेका हुन्, जो केपी ओलीको सरकारमा स्वयं राज्य मन्त्री थिए। त्यसकारण यी सबै कुराहरूलाई हेर्दा एउटै कुरा पुष्टि हुन्छ कि यो राजनीतिक प्रतिशोध नै हो। हामीले अन्तर्राष्ट्रिय अभ्यास पनि हेर्नुपर्छ। पाकिस्तानमा इमरान खानमाथि के भयो, अरविन्द केजरीवालमाथि दिल्लीमा के गर्ने प्रयास गरियो, त्यही प्रयासको निरन्तरता नेपालमा रवि लामिछानेमाथि भइरहेको छ। र यो देशमा आजको सबैभन्दा ठुलो दलले, सबभन्दा बढी पपुलर भोट पाएको राजनीतिक दलले प्राप्त गरेको मत करिब 27 लाखको हाराहारीमा रहेछ। हाम्रो पक्षमा मात्र नभएर एउटा न्यायको पक्षमा यो राजनीतिक प्रतिशोध विरुद्ध, रवि लामिछानेमाथि भइरहेको यो अत्याचार विरुद्ध, अन्याय विरुद्ध करिब 33-34 लाख सचेत नागरिकहरूले हस्ताक्षर गरिसक्नु भएको छ। हस्ताक्षरको विषयमा अघि प्रमोद सरले प्रश्न भनिसक्नुभयो। यदि यो अभियानको कुनै महत्त्व थिएन भने प्रधानमन्त्रीका दैनिक मन्तव्यहरूको विषय यो भन्दैन थियो। यो आधिकारिकतामाथि प्रश्न उठाइएको छ। यसको हामीले खालि हस्ताक्षर मात्रै सङ्कलन गरिराखेका छैनौँ, हामीले हस्ताक्षरकर्ताको नाम, ठेगाना र फोन नम्बर समेत राखेका छौँ। यसले हस्ताक्षरको आधिकारिकता पुष्टि गर्छ। देशबाट, विदेशबाट, घरवासबाट, प्रवासबाट जति पनि आम नागरिकहरूले यो हस्ताक्षर अभियानमा हामीलाई सघाइरहनु भएको छ, हामीलाई हौसला प्रेरणा प्रदान गरिरहनु भएको छ, म उहाँहरूलाई पार्टीका तर्फबाट हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यसरी नै हामी यो हस्ताक्षर अभियानलाई अघि बढाइरहेका छौँ। देशैभरि आदरणीय दाई दीपक बोहरा, प्रमोद नेउपाने सर लगायतका सचेत नेतृत्ववर्गहरूको नेतृत्वमा, संयोजकत्वमा र आज हामी सुदूरपश्चिम आइपुगेका छौँ। हामी यहाँ विभिन्न ठाउँहरूमा पुग्नेछौँ, नाकाहरूमा पनि पुग्नेछौँ र प्रमोद सरले अघि भन्नुभए जस्तै हामी हाम्रा साथीहरूसँग बसेर यो अभियानको बारेमा समीक्षा गरेर यसलाई अझ सुदृढ, अझ परिपक्व कसरी बनाउन सकिन्छ र धेरैभन्दा धेरै नागरिकहरूको माझमा यसलाई कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चर्चा गर्ने उद्देश्यले सुदूरपश्चिम आइपुगेका छौँ।
फेरि पनि नमस्कार। म छोटोमा साथीहरूलाई भएको छु। यो चाहिँ हस्ताक्षर अभियान जसरी जुन सहभागिता देखियो, पूर्व न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरू, बालबाला राजनीतिक दलका प्रमुखहरू, पूर्व प्रहरी प्रमुखहरू, जर्नेलहरू किन आउनुभयो त उहाँहरू भनेपछि उहाँहरूले महसुस गर्नुभयो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध नै हो। यसका विरुद्ध हस्ताक्षर एउटा गर्दाखेरि यो चाहिँ यो अभियान सुरु गर्दाखेरि यति धेरै त्यो राजनीतिक प्रतिशोध भयो कि रवि लामिछानेमाथि के गर्ने भन्दाखेरि हामीले अरू दलहरू जस्तो आन्दोलन गर्ने, सरकारका विरुद्ध नाराबाजी गर्ने त्यस्तो केही पनि गरेनौँ। हामीले के गर्यौँ, एउटा सादा कागजमा यो तपाईँले देखिराख्नु भएको छ, रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर, यहाँ नाम लेख्ने छ, ठेगाना छ, फोन नम्बर छ र हस्ताक्षर छ। फोन नम्बर किन राखियो कि यिनीहरूले भोलि गएर यिनीहरूले त फेक हस्ताक्षर गरेको हो, मान्छेले नाम लेखेर हस्ताक्षर गरिदिन सक्छ, नम्बर चाहिँ आधिकारिकता भयो, त्यहाँ नम्बर भयो भने त मान्छेले फोन गरे हो, भोलि तपाईँले चेक गर्न सक्नुहुन्छ, मिडियाका साथीहरूलाई त्यो एक्सेस दिन सक्छौँ हामी, भोलि लाखौँ लाख हस्ताक्षर त्यो हुँदाखेरि तपाईँले फलानु मान्छेलाई रामबहादुर थापालाई सोध्नुभयो कहाँ गर्नुभयो, मैले भैरवा बेलैया नाकामा गरे हो, फलानु कहाँ गर्नुभयो, मैले साउदी अरबमा गरे हो भन्दाखेरि त्यो आधिकारिकता भयो। हाम्रो त केही चिजमा पनि उनीहरू यो यी भएका राजनीतिक दलहरूले चाहिँ गर्न दिँदैनन्, होइन भनेर प्रधानमन्त्रीले नै यो 3 करोड पुग्छ भनेर यहीँ धनगढीमा बोलेर थाहा छ मलाई। हो, त्यसको आधिकारिक यो चाहिँ आधिकारिकता होस् भन्नका लागि हामीले चाहिँ नम्बर राख्दिनँ भनेको छ। नम्बर जसले राख्दिनँ मतलब अप्ठ्यारो मान्नुहुन्छ, उहाँले इमेल राखिदिनु भएको छ। यो फारम पनि एउटै डिजाइनको हामीले गऱ्यौँ। खासमा पहिलो चरणको हस्ताक्षर अभियान जुन हामीले बुथहरूमा काठमाडौँमै 14-15 भन्दा बढी बुथहरू राख्यौँ, कैलालीमा राख्यौँ, देशैभरि राख्यौँ, सीमा नाकामा राख्यौँ। ती बुथहरूबाट कमसेकम 33-34 लाख भनौँ न केही फारमहरू आइपुगेका छैन, त्योभन्दा प्लस पनि हुनसक्छ, हामीले त्यो यकिनका साथ त्यो काउन्ट नगरे भनेर मैले भन्न सकिनँ। तर 33-34 लाख हस्ताक्षर जनताले रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर गरेका हुन्, यसलाई कसैले नकार्न सक्दैन। उनीहरूले पाएको अघि रमेशजीले भने जस्तो समानुपातिक भोट त त्यो बुथभित्र गएर गोप्य मतदान हो, यो त मान्छेले आएर चोकमा आएर त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको बुथमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहकहरूको बिचमा आएर सही गरिदिएको हो। कतिपय लाखौँ मान्छेहरू छन् जो चाहिँ हामी डिजिटल्ली गर्न चाहन्छौँ, प्रहरी प्रशासनका छन्, कर्मचारीहरू छन्। यो 3 चरणमा हामीले चाहिँ हस्ताक्षर अभियानलाई विभाजित गरेका छौँ। पहिलो चरणमा हामीले आजसम्म के गर्यौँ, बुथहरूमा आइदिनका लागि मान्छेहरूलाई आग्रह गर्यौँ।
र मान्छेहरू आउनुभयो, हस्ताक्षर गरेर जानुभयो, त्यो एक चरणको मा पुरा गर्यो। अब दोस्रो चरणमा जसरी हामी अहिले सुदूरपश्चिममा छौँ, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, अछाम हुँदै अघि प्रमोद सरले भन्नुभयो अरू ठाउँमा पनि जान्छौँ, पूर्वका केही जिल्लाहरूमा हामीले भ्यायौँ। दोस्रो चरणमा चाहिँ हामी गाउँ वडा पालिका स्तरमा रास्वपाका साथीहरू भनौँ अथवा हाम्रा शुभचिन्तक रवि लामिछानेलाई माया गर्ने मान्छेहरू चाहिँ आफै यो फारम लगेर, एउटा मात्रै फारम लगेर यसमा 10 जनाले हस्ताक्षर गर्न मिल्छ, गएर यसमा नाम नम्बर लेखेर यसलाई यहीँ दिएछ वाट्सएप नम्बर पठाउन मिल्छ। त्यो चाहिँ दसौँ लाख छ भनेको मतलब मान्छेले स्वतःस्फूर्त आफैले यो प्रिन्ट गरेर, यो पनि छैन, यो त यहाँ हामी प्रिन्ट जस्तो साउदी अरेबिया अरू विदेशहरूको कुरा गर्नुहुन्छ, युरोपतिर कुरा गर्नुहुन्छ भने यो फारम rspnepal.org मा राखिएको छ, यो सजिलै डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्छ। एकजना मात्रै पनि छन् भने नछुटुन् हस्ताक्षर अभियान, त्यो उद्देश्यका साथले हामीले संसारभरि यसलाई एकरूपता दियौँ। एकजना मान्छेले मात्रै पनि यहाँ नाम नम्बर र सिग्नेचर गरेर हामीलाई यहीँ दिएको वाट्सएप नम्बरमा पठाउन सक्ने हो। डिजिटल्ली दोस्रो चरणमा अहिले हामी जुन दोस्रो चरणमा छौँ, घर घर गएर हस्ताक्षर सङ्कलन जसले गर्न पाउनु भएको छैन, जसले भ्याउनु भएको छैन, जसलाई थाहा छैन उहाँहरू बिच पुग्छौँ। र तेस्रो र अन्तिम चरणमा चाहिँ हामीले डिजिटली संसारभरि भएका मान्छेहरू कतिपय के हुन्छ, अन्य दलका मान्छेहरू छन्, घन्टी बारको बिचमा आएर साइन गर्न नसक्ने हुन्छन्, अप्ठ्यारो मान्ने हुन्छन्, कर्मचारीहरू होलान्, उहाँहरूलाई सजिलो होस् भनेर डिजिटल्ली चाहिँ त्यो आह्वान गर्छौँ। त्यसको समय पनि 10-15 दिन कति राख्ने भन्ने चिज, जो छठसम्म हामीले हस्ताक्षर अभियान जाने भनेपछि केही समय हामीले 10-15 दिन चाहिँ डिजिटली पनि गर्छौँ र त्यो पछि हस्ताक्षर सङ्कलन यो टुङ्गो लगाएपछि यसलाई चाहिँ खासमा हामीले सुरुदेखि नै जनतालाई बुझाउने हो। जसले राजनीतिक प्रतिशोध साधेको छ उसलाई बुझाएर त भएन, प्रधानमन्त्रीलाई गएर यो हस्ताक्षर यदि भयो भन्ने त भएन। हो, यो चाहिँ जनतालाई बुझाउने, खुला मञ्चमा बुझाउने, माइती घरमा बुझाउने, टुनीखेलमा बुझाउने, त्यो पार्टीले तय गर्छ कहाँ बुझाउने भनेर। यो चाहिँ जनतालाई बुझाइसके त्यसको बोधार्थ चाहिँ तिनटै निकायहरूलाई दिने भन्ने हाम्रो तयारी हो। त्यही तयारी अन्तर्गत अहिले हामी चाहिँ सुदूरपश्चिममा हिजोबाट साथीहरू आउनु भएको छ, आज बिहान भर्खरमा आए। अब हामी घर घर यो सीमा नाकामा जान्छौँ पहिला, त्यो पछि गाउँ घर पालिका यहाँका साथीहरूसँग कोअर्डिनेट गरेर सुदूरपश्चिमका सबै जिल्लाहरूमा जाने भन्ने चाहिँ प्लानिङ छ।
प्रश्नहरू केही छन् भने हजुरहरूको राखिदिनुहुन्छ।
यसको निकास चाहिँ जस्तो साङ्केतिक अर्थ चाहिँ तपाईँले भनेको अनुसार चाहिँ हामीसँग यत्रो जनमत छ, जनताले हामीलाई विश्वास गरेका छन् भन्ने त एउटा अर्थ रहने भयो। त्योबाट चाहिँ रवि लामिछानेले न्याय पाउने आधार अथवा जो हजुरहरूले भन्नुहुन्छ नि त हिरासत मुक्त हुने आधार चाहिँ हामीले कसरी तय गर्न सक्छौँ?
यसले चाहिँ तपाईँले हिरासत, यो हस्ताक्षर अभियानले हिरासत मुक्त भन्ने भन्दा पनि जुन किसिमले तपाईँले घर घर सोध्नु होला, बुवा बाजे आफ्ना पुर्खा मतलब समाजमा भएका मान्छेहरूलाई, पुराना मान्छेहरूलाई सोध्नु होला, राज्य लागेपछि के लाग्छ र भन्छ। राज्य लागेपछि के लाग्छ भन्ने भाष्य नै परिवर्तन गर्नु छ। अब यो राज्य कसैमा नलागोस्, राज्य लाग्दाखेरि पनि जनताले राज्य लागेको रहेछ भन्ने विरुद्ध हस्ताक्षर जुन गरिरहेछन् त्यो नै ठुलो हो। यसले न्यायिक चिजमा केही गर्छ भन्ने चिजमा उहाँहरू के भन्नुहुन्छ, घरि अदालत हस्ताक्षर अभियानले अदालतले फैसला गर्छ र अदालत हेर्छ र आफै के भन्नुहुन्छ, यसले त फेरि हस्ताक्षर किन गरेको अदालतलाई प्रभाव पार्नका लागि।
प्रभाव पार्न,
उहाँहरू दुविधामा हुनुहुन्छ, हामी दुविधामा छैनौँ, हामी त हस्ताक्षर सङ्कलन गर्छौँ।
होइन, यसको एक मात्रै उद्देश्य राजनीतिक उद्देश्य हो।
त्यही प्रश्न।
यसको यो चाहिँ अब सङ्कलन गरेर हामीले यति हस्ताक्षर सङ्कलन गरेर ल्यायौँ, ल यो हस्ताक्षर तपाईँ बुझ्नुहोस्, बदलामा रवि लामिछानेलाई फिर्ता दिनुहोस् भन्नका लागि होइन।
होइन,
त्यो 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 तर मान्छेले टिप्पणी चाहिँ बुझेर पनि अर्कै खालको टिप्पणी गरिरहेका छन् कि यो त अभ्यासमै नभएको कुरा हो नि त, त्यस्तो त गर्न त पाइएन नि त। हामीले अदालतप्रति अहिलेसम्म प्रश्न उठाएकै छैनौँ।
छैन।
हामीले अदालतप्रति प्रश्न उठाउँथ्यौँ भने त रवि लामिछाने त अहिले बाहिर हुनुपर्थ्यो, नमान्ने भएर होइन। तर अदालतले हर गरेका निर्णयहरूलाई सम्मानपूर्वक ग्रहण गरेर कानुनले दिएका अधिकारहरू प्रयोग गरिरहेका छौँ। हामी डे लास्टसम्म पनि त्यो अदालती प्रक्रियाको प्रतिरक्षा गरिरहन्छौँ, मुद्दाको प्रतिरक्षा गर्छौँ। त्यो एउटा पाटो भयो, त्यो कानुनी पाटो भयो। तर मूल कानुनी विषय भन्दा नि यो राजनीतिक विषय भएका कारणले हामीले राजनीतिक विषयको लडाईँ राजनीतिक रूपमै लड्नुपर्छ। अब यो कानुनी विषयको लडाईँ कानुनी रूपमा लड्दा लड्दै पनि यो प्रधान रूपमा राजनीतिक विषय भएका कारणले राजनीतिक रूपमै लड्नुपर्छ भनेर हामी राजनीतिक लडाईँका साथ आम नागरिकका बीचमा आएका हौँ।
यसको र अदालती प्रक्रिया र हस्ताक्षर अभियानको कहीँ कतै सम्बन्ध साइनो केही पनि छैन।
एउटा छुट्नै नहुने उदाहरण नि, हामीलाई अदालतलाई दुष्प्रभाव पार्न खोज्यो भन्छन् नि। अस्ति भर्खरै सर्वोच्च अदालतका पूर्व न्यायाधीश माननीय बलराम केसी श्रीमानले आएर हस्ताक्षर गर्नुभयो, रवि लामिछानेमाथि अन्याय नै भयो भनेर हस्ताक्षर गर्नुभयो। के यो तर्क गर्नेहरू, अदालतलाई रास्वपाले दुष्प्रभाव पार्न खोज्यो भनेर तर्क गर्नेहरूले उहाँभन्दा बढी विज्ञता अथवा त्यत्तिको ऐतिहासिक दिग्गज हैसियत राख्छन् र नेपालको कानुनी जगतमा? त्यसकारण यो एउटा निराधार कुरा हो, यो खालि सांकेतिक अभिव्यक्ति हो क्या। लोकतन्त्रको प्रमुख स्तम्भ भनेको मतको अभिव्यक्ति हो नि त, जनता जनार्दन हो नि त प्रधान त, जनताको बिचमा नगएर जाने कहाँ हो त लोकतन्त्रमा? त्यसकारण यसको राजनीतिक उद्देश्य मात्रै हो।
हस्, thank you, thank you.
सुदूरपश्चिमका कुन कुन नाकामा जानुहुन्छ, कति दिनसम्म जानुहुन्छ तपाईँ?
यो चाहिँ हामी यो गौरीफन्टा नाकामा जान्छौँ। अब यहाँबाट खाना खाएर हामी त्यहाँ जाने कार्यक्रम छ। त्यो पछि गड्डा चौकी पनि जान्छौँ, दोधरा चाँदनी जान्छौँ, भ्याएसम्म बढी ठाउँहरूमा गएर। हुन त यहाँका साथीहरूले हाम्रो पालिका वडामा गइ नै राख्नु भएको छ, रास्वपाका पार्टीका साथीहरू। हामी पनि भ्याएसम्म सबै ठाउँमा पुग्ने प्रयास गर्छौँ।
कति हस्ताक्षर पुर्याउन लक्ष्य छ?
त्यस्तो लक्ष्य भन्ने छैन। यो लक्ष्य चाहिँ यति पुर्याएर यति हुने भयो यो हुन्छ भन्ने भए पो लक्ष्य हुन्छ होइन। 1 लाख अथवा 1 करोड पुर्याएपछि यो प्राप्त हुन्छ भन्ने भए पो लक्ष्य। यो सांकेतिक हो, अभियान हो। यो जति आम नागरिकले स्वस्फूर्त रूपमा यो अभियानमा सहभागिता जनाउनुहुन्छ त्यो नै हाम्रा लागि धन्य हो।
नाकामा खास गरी इन्डियाबाट आउनेहरूलाई केन्द्रित गरेर गर्नु खोज्नु।
हामी सुदूरपश्चिममा, मेरो घर डडेलधुरा हो, तपाईँले भनेको चिजमा मलाई कहीँ कहीँ जोडिन्छ। हामी चाहिँ सुदूरपश्चिममा, हामी सुदूरपश्चिमवासी भनौँ न, म यहीँ हुर्किया हो। पासपोर्ट बनाउने पैसा नभएर हामी खाडी मुलुक भनौँ न, मलेसिया, कतार गएका छैनौँ। हाम्रा ठुलो सङ्ख्यामा हाम्रो मान्छेहरू भारतमा छन्, तपाईँलाई थाहा छ। हामीले योभन्दा अगाडि पनि दसैँका बेलामा कमसेकम त्यत्रो एसएसबी उताबाट पुलिसहरूले, प्रहरीले त्यहाँ राज्यबाट न इन्सुरेन्स हुन्छ न त्यो त्यसको भनौँ न श्रम स्वीकृति लिएर गएका हुन्छन्। ती मान्छेहरूलाई इन्डियामा त्यो न सेक्युरिटी हुन्छ जबको, कुटपिट त्यो हुँदाखेरि बल्ल नेपाल छिर्दाखेरि स्वागत गरौँ भनेर उद्देश्यले हामीले लास्ट 2 वर्ष यता दसैँको बेलामा सीमामा एउटा बुथ राखेर पानी खुवाउने चाहिँ अभियान सुरु गऱ्यौँ। उहाँहरूको चाहिँ कमसेकम हस्ताक्षर पनि सङ्कलन होस्, डाटा पनि आओस्।